हिमाली महायान वज्रयान सम्प्रदायको प्रतिष्ठित धार्मिक महारत्ननिधि कोषको अभिषेक अर्थात् रिन्छेन तेर्जोको अभिषेक र आगम वाङलुङ कार्यक्रम काठमाडौँमा जारी छ। काठमाडौँको स्वयम्भू स्थित भेन्छेन फुन्चोक धार्गेलिङ गुम्बामा जारी रहेको अभिषेक ग्रहण कार्यक्रममा गुह्य शिक्षा, तान्त्रिक अनुष्ठान र ध्यान विधिबाट ज्ञान प्राप्त गर्ने विषयहरू जोडिएका छन्। यस धार्मिक अनुष्ठान अभ्यासमा हजारौं श्रद्धेय लामा गुरूहरू, उपासक उपासिकाहरू सहभागी रहेका छन्। उनीहरू बिहानैदेखि बेलुकासम्म लामो समय ध्यान र अभ्यासमा एकाग्र भएर सहभागी हुने गर्दछन्। त्यस ध्यान अभ्यासको क्रममा दिउँसो करिब 2 घण्टा भोजन तथा फुर्सदको समय हुन्छ। त्यस फुर्सदको समयमा उनीहरू भोजन गरेर माला जप्दै र हातमा माने घुमाउँदै स्वयम्भू महाचैत्यको कोरामा निस्कने गर्दछन्। भोजन गरिसके पश्चात काय, वाक र चित्त ऊर्जावान हुने हुँदा ध्यान र करुणा अभ्यासलाई सक्रिय कर्मसँग जोड्न उनीहरू कोरा गर्न निस्कने गर्दछन्। कोरा गरे बापत गुरूले दिनुभएको अभिषेक र आशीर्वादलाई कर्म मार्फत सुदृढ गर्ने विश्वास गरिन्छ।
कोरा चाहिँ यो एक फेरि कोरा गरेको, यस्तो कोरा गर्यो भने यो भगवान् बुद्धले तिनवटा धर्मलाई हाम्रो त्यो व्याख्या गरेको छ। के भने शरीरको, बोलीको अनि आत्माको है। अनि यो कोरा गर्दाखेरि यसरी गर्दाखेरि जिउले शरीरको पाप काट्ने लागि हिँड्नुपर्ने यिनीहरू। अनि बोलीले एकदम ओम मणि पेमे हुँ, भगवान् बुद्धको मन्त्र ओम मुनि मुनि महामुनि स्वाहा, अनि अवलोकितेश्वर फावा चिरेको ओम मणि पेमे हुँ, अब त्यस्तो जपेर हिँड्ने। अनि आत्माले चाहिँ भगवान्ले एकदम सोचेर सबै प्राणीहरू मुक्ति पाओस्, दुःखमा कोही नरहोस्। प्राणी भन्दाखेरि मान्छे मात्रै होइन, किरा पटेङ्ग्रा बिरालो भ्याकुता सर्प सबै प्राणी हाम्रो आत्मा भएको हो। कुनै पाप कर्मले उनीहरू चाहिँ यस्तो नराम्रो जीवन लिएको हो, यिनीहरू पनि पाप काटी भयो भने मुक्ति पाओस्, सबै प्राणी मुक्ति पाओस् भनेर ओम मणि पेमे हुँ जपेर यस्तो कोरा गर्छ क्या। त्यो कुरा गर्दाखेरि एकदम ठुलो पुण्य हो, सबैको भलो, सबैको मुक्ति पाउने, सबैको चाहिँ सुख प्राप्ति हुने, दुःखबाट हट्ने, त्यो हुनाले यो कोरा गरेको।
रत्ननिधि कोषको अभिषेक अर्थात् रिन्छेन तेर्जो अभिषेकका क्रममा बिहानैदेखि विभिन्न मोल्लाम पूजा अभ्यास हुन्छ। सो स्फूर्त उत्पन्न भएको स्वयम्भू महाचैत्यको कोरा गर्नाले गुरूले दिनुभएको ज्ञान, पाठ र अभ्यासलाई कर्मसँग जोड्न भोजनपछि प्रत्येक दिन कोरा गर्ने गरिन्छ। त्यसपछि पुनः अभ्यासमा जोडिने गर्दछन्।
अरू गुरुहरूले यो वाङ दिनुहुँदाखेरि चाहिँ एकजनाले अभिषेक प्रदान गर्ने वाङ दिने, एकजनाले चाहिँ लुङ आगम दिने थियो भन्दा उहाँ साङ्गे न्येमा रिम्पोछे गुरुज्यूले चाहिँ आफूले नै अभिषेक, आफूले नै अनि आगम वचन दिनुभयो र हामीलाई ज्ञान दिनुभएकोमा उहाँ गुरुप्रति पनि हामी धेरै धेरै अनि धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन हामी उहाँहरूले बिहान पाठ पूजा धर्मदान दिनुभएपछि हामीलाई खाना दिनुहुन्छ। भोजन दान दिइसकेपछि हामी एक परिक्रमा गर्छौँ, किनभने यस्तो स्वयम्भू आफसे आफ उत्पन्न भएको अनि स्वयम्भू नाथको काखमा यस्तो गरेर हामीले वाङहरू पाउँदाखेरि, सबै ज्ञानदेखि खानापिना पाउँदाखेरि हामी एक परिक्रमा गऱ्यो भने त्यो हामीले खाएको चिजहरू र गुरुले दिएको ज्ञानहरू चाहिँ कहिले पनि चाहिँ नटुट्ने।
बौद्ध धर्ममा काय, वाक र चित्तलाई एकाग्र गरी कोरा गर्नाले धार्मिक मात्र नभई शारीरिक फाइदा पनि पुग्ने गर्दछ। त्यसकारण दैनिक रूपमा स्वयम्भू महाचैत्यको कोरा गर्नाले भगवान बुद्धको चित्त सरह पुगिन्छ भन्ने धार्मिक विश्वास रहेको छ।
कोरवा गर्नु चाहिँ एउटा आफ्नो जुन क्लेश कर्महरू छ नि, क्लेश अब त्योहरूलाई चाहिँ जो पखाल्ने, निर्मूल गर्ने र पुण्य कमाउने। जस्तै क्लेश भन्नाले काम, क्रोध, मोह, घमण्ड, अहङ्कार, यसलाई चाहिँ निर्मूल, त्यसलाई चाहिँ काट्दै काट्दै निर्मूल गर्दै त्यसलाई चाहिँ जो निर्मूल गरेर अनि आफ्नो मन चित्तलाई चाहिँ सफा गरेर कोरवा गर्ने। अनि त्यो गरेको बापत चाहिँ एउटा पुण्य पनि हुन्छ रे। अनि पुण्य मात्रै नभएर अब अहिले आधुनिक युगमा अहिले चाहिँ आएर त मान्छेले कोरवा गर्ने हिँड्ने भनेको चाहिँ हिँड्ने हो। हिँड्नेले एउटा शरीरलाई पनि एउटा स्वास्थ्यवर्धक भयो है।
धार्मिक रूपले चाहिँ त्यो भयो भने पनि अब स्वास्थ्यको लागि चाहिँ पनि लाभ भयो।
बौद्ध धर्मको प्रसिद्ध धार्मिक स्थल स्वयम्भू महाचैत्यको कोरा गर्नाले हाम्रो आयु लामो हुने, पाप शोधन हुने, सबै सत्व प्राणीलाई करुणा प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। त्यसकारण बौद्ध धर्मावलम्बीहरू सबैले स्वयम्भू महाचैत्यको कोरा गर्ने गर्दछन्।
अब यो स्वयम्भू कोरा गर्नुको कारण चाहिँ यस्तो छ, यो धार्मिक स्थल नै धेरै महत्त्वपूर्ण भएको हुनाले हामीले स्वयम्भू कोरा गऱ्यौँ भने हाम्रो यो आयु चाहिँ अलि लामो हुन्छ, दीर्घायु हुन्छ भन्ने हाम्रो यो भनाइ छ हाम्रो यो बुद्ध धर्ममा। त्यस कारण त्यसको लागि नै हामी कोरा गर्न जान्छौँ। अनि यो कोरा चाहिँ सकेसम्म हामी सकेसम्म बिहान या बेलुका गर्ने गर्छौँ हामी। स्वयम्भू चाहिँ एउटा कोरा गर्दाखेरि यो हाम्रो चाहिँ यो बुद्ध धर्म अनुसार के छ भने दीर्घायु हुन्छ, आयु लामो हुन्छ भन्ने छ। यो चाहिँ कोरा गऱ्यो भने तपाईँको आयु लामो हुन्छ भन्ने छ। त्यसैले नि मान्छेहरू यो चाहिँ अलिकति विशेष गरी महत्त्व ध्यान दिएर यो चाहिँ अलिक कोरा गर्ने गर्छ।
स्वयम्भू महाचैत्य स्व उत्पत्ति भएको बौद्ध धर्मावलम्बीहरूको धार्मिक अनुष्ठानको केन्द्र मानिन्छ। त्यसकारण स्वयम्भू महाचैत्यको कुरा गर्नाले आफ्नो आयु बढ्ने र संसारका सबै सत्व प्राणीहरूको भलो हुने धार्मिक विश्वास रहेको छ। यहाँ एकचोटि कोरा गर्दा अन्य ठाउँमा हजारचोटि कोरा गरे सरह हुन्छ।
यो स्वयम्भू परम्परा पहिलो अनादिकाल मञ्जुश्रीबाट अनादिकालदेखि आफ्नो आयु बढाउने सबै संसार आकाश जति छ त्यो सबैलाई भलो होस् भनेर यो हाम्रो आयु बढोस्। पहिले पहिले अब धेरै जस्तो वर्षको अब सयौँ वर्ष हजारौँ वर्षको आयु हो, घट्दाखेरि अब हामी 80-90 वर्षमा आइसकेछ। त्योभन्दा पनि बढी होस् भनेर यो कोरा एकचोटि भएर अरू जस्तो भने देउतालाई बनाएर गरेको चिज होइन, एउटा स्वयम्भू आफै उत्पत्ति भएको ठाउँ हो होइन। यो फुलबाट उत्पत्ति भयो, एकचोटि अरू ठाउँमा हजारचोटि गर्नु, यहाँ एकचोटि कोरा गर्नु बराबर आयु बढ्ने हो।
बौद्ध परम्परामा पवित्र स्थल वरिपरि मन्त्र जप्दै श्रद्धापूर्वक घुम्ने अभ्यासलाई कोरा भन्ने बुझिन्छ। यसलाई शारीरिक साधना, वाणीको जप र चित्तको ध्यान तिनैको संयोजन मानिन्छ। त्यसकारण प्राचीन र शक्तिशाली स्वयम्भू महाचैत्यको कोराले काय, वाक र चित्तलाई एकाग्रह बनाई करुणा मैत्री भाव जागृत हुने विश्वास रहेको छ। कोराले जीवनका दुःख कष्टलाई सम्यक बनाई पुण्यदायी हुने धार्मिक विश्वास रहेको छ। बाेधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, काठमाडौँ।